यो भिडियोले तपाईहरुलाई एकदम सहयोग गर्छ भन्ने विश्वासको साथमा आज म फेरि तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो बेसिकली क्लास 12 को एकाउन्टमा तपाईको युनिट और आउटपुट कोस्टिङ भित्र, युनिट और आउटपुट कोस्टिङ च्याप्टर भित्रको छ, जुन तपाईको युनिट और आउटपुट कोस्टिङबाट फाइनल एक्जामिनेसनमा एनइबीमा तपाईको 8 मार्क्सको फिक्स 8 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। एउटा तपाईको प्याटर्न चाहिँ कस्ट सिट मात्रै भएको र अर्को तपाईको के हुन्छ भने कस्ट सिट र टेन्डर सिट भएको। त म आज तपाईहरुको समक्ष कस्ट सिट र टेन्डर सिट कसरी बनाउँछ त, यसको फर्मुलाहरू कसरी एकदम ट्रिकको साथमा याद राख्ने त, ती कुराहरू समेटेर तपाईहरु समक्ष यो भिडियो प्रस्तुत गरेको छु। तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त यो भिडियो तपाईको बेसिकली इक्जामको लागि, एनइबीको सेन्टर इक्जामको लागि एकदम महत्त्वपूर्ण हुनेछ। 8 मार्क्स जुन हाम्रो यो च्याप्टर अर्थात् युनिट और आउटपुट कोस्टिङबाट तपाईको 8 मार्क्स लङ एन्सर क्वेसनमा हुनेछ र क्वेसन नम्बर 22 मा यसको क्वेसन चाहिँ सोध्नेछ। त यो क्वेसन्स आजको यस्तो छ, मैले टेन्डर सिट इन्क्लुड भएको क्वेसन्स राखेको छु। 2081 को सेट डीमा सोधेको क्वेसन्स हो। Last year's production cost related information of a factory are provided as. Last इयरको, बितेको वर्षको, विगतको जुन एउटा कम्पनीको प्रोडक्सन, वस्तु उत्पादन गर्यो, प्रोडक्सन गर्यो, त्यसको खर्च कति कति लाग्यो र त्यसको डिटेल चाहिँ हामीलाई दिएको छ। जस्तै इक्जाम्पलमा यहाँ डाइरेक्ट मेटेरियल्स, यो मेटेरियल आएको छ 2 लाखको। त्यस पछाडि डाइरेक्ट वेजेस, प्रोडक्सन गर्दाखेरि लेबरहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, डाइरेक्ट वेजेस दिएको छ 1 लाख। यसलाई तपाईँको क्वेसन्समा कहिलेकाहीँ प्रोडक्टिभ वेजेस पनि भनिदिएको हुन्छ र डाइरेक्ट लेबर पनि भन्न सक्छ। तपाईँहरू याद राख्नु होला, एउटै चिज हो। अर्को फ्याक्ट्रीमा एक्सपेन्सेस लाग्छ, फ्याक्ट्री ओभरहेड 50,000 दिएको छ र अफिसमा लाग्ने एक्सपेन्सेस चाहिँ अफिस ओभरहेड 70,000 दिएको छ। तपाईँको यसमा सेलिङ एक्सपेन्सेस दिएको छैन, ध्यान दिनुहोस् है। अब तल के भन्छ भने for the submission of a tender, अब टेन्डरको लागि दियो। तपाईँहरू पहिले यो प्रश्न हुनुहोस्, कस्ट सिट कसलाई र टेन्डर सिट कसलाई बुझ्ने हामीले? तपाईँ यसरी बुझ्नुहोस्, कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरूले, वस्तु प्रोडक्सन गर्ने कम्पनीहरूले वस्तु बनाइसकेपछि, प्रोडक्सन कम्प्लिट गरिसकेपछि उक्त मेटेरियल, उक्त फिनिस गुड्स बनाउनको लागि कुन कुन खर्च कति कति लाग्यो, टोटल कस्ट कति लाग्यो त, त्यो पत्ता लगाउँछ कस्ट सिटले। कस्ट सिट भनेको आफ्टर प्रोडक्सन, प्रोडक्सन भइसकेपछि कस्ट डिटरमाइन गर्छ है। भने टेन्डर सिट यसको अपोजिट, बिफोर प्रोडक्सन। टेन्डर सिटमा तपाईँको के हुन्छ, उत्पादन गर्नेवाला हुन्छ, पास्टको आधारमा फ्युचरमा वस्तु उत्पादन गर्नेवाला हुन्छ। त पास्ट र फ्युचरमा तपाईँको के भइरहेको हुन्छ, तपाईँको केही न केही रेटहरू, मेटेरियल पर्चेज गर्ने रेट, लेबरको रेटहरू इन्क्रिज भइरहेको हुन्छ। त पास्टलाई, कस्ट सिटलाई एज्युम्स गरेर, कस्ट सिटलाई बेस मानेर त्यसको आधारमा अब हामीले वस्तु उत्पादन गर्छौँ भने कति कति खर्च लाग्ला, कति क्वान्टिटी उत्पादन गर्यो भने कति खर्च लाग्न सक्छ, बिफोर प्रोडक्सन कस्ट क्यालकुलेसन गर्छ भने त्यो जसले क्यालकुलेसन गर्छ त्यसलाई हामी टेन्डर सिट भन्ने गर्छौँ। सुन्नुहोस् है, कस्ट सिटमा वस्तु उत्पादन भइहाल्छ, त्यसपछि कस्ट पत्ता लगाइन्छ भने टेन्डर सिटमा तपाईँको के हुन्छ भने वस्तु उत्पादन गर्नुभन्दा पहिले नै इस्टिमेट गर्छ, फोरकास्ट गर्छ, अनुमान गर्छ। त for the submission of a tender the following information of direct cost and other estimation are provided as दिएको छ। भनेको टेन्डर बनाउनको लागि, टेन्डरको लागि हामीलाई डाइरेक्ट कस्टहरू र अन्य खर्चहरू चाहिँ इस्टिमेटको आधारमा दिएको छ। लाइक एज डाइरेक्ट मेटेरियल्स तपाईँको कति छ भने 80,000, डाइरेक्ट वेजेस 50,000, किनभने विदाउट मेटेरियल, विदाउट लेबर तपाईँको कुनै पनि वस्तु उत्पादन गर्न असम्भव हुन्छ। Factory overhead on the basis of direct wages, factory overhead तपाईँको के बेसिसमा काट्ने भने डाइरेक्ट वेजेसको बेसिसमा काट्ने। सुन्नुहोस् है, टेन्डर सिट बनाउनको लागि प्राइम कोस्टसम्मको डाटा दिएको हुन्छ, त्यसपछि तपाईँको डाटा दिएको हुँदैन। त्यसपछि तपाईँको के हुन्छ, प्राइम कोस्ट आइसकेपछि फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड जहिले पनि दुईटा बेसिसमा हुन्छ, तर तपाईँलाई इक्जाममा एउटा बेसिस, न्युमेरिकल सोल्भ गर्दाखेरि एउटा बेसिस हुन्छ। एउटा डाइरेक्ट वेजेसको आधारमा काट्नुहोस् र अर्को चाहिँ प्राइम कोस्टको आधारमा काट्नुहोस्। प्राइम कोस्ट भनेको छ भने प्राइम कोस्टमा काटिदिने, डाइरेक्ट वेजेस भनिदिएको छ भने डाइरेक्ट वेजेसमा काटिदिने। कहिले काहीँ तपाईँको क्वेसन्स छुपारस्तम हुन्छ, सोध्दैन, क्रिएट गर्दैन, भन्दैन। मेरो भनाइको तात्पर्य त्यो। त भन्दैन भने तपाईँ डाइरेक्ट केमा राख्नु होला भने डाइरेक्ट वेजेस, कसको, फ्याक्ट्री ओभरहेडको। त्यस पछाडि एन्ड Office overhead on the basis of factory cost. र अफिस ओभरहेड र सेलिङ ओभरहेड, यहाँ त सेलिङ छैन, तर अफिस एडमिनिस्ट्रेटिभ र selling and distribution expenses overhead तपाईको के को बेसिसमा हुन्छ भने जहिले पनि फ्याक्ट्री कोस्टको बेसिसमा, भने पनि नभने पनि। त्यस पछाडि profit will be 25% on sales amount। तपाईको सेल्स अमाउन्ट जति हुन्छ त्यसमा तपाईको 25% कम्पनीले चाहिँ प्रोफिट चार्ज गर्छ। र याद राख्नु होला, सेल्स अमाउन्ट भनेको सेल्स कसरी हुन्छ? Total cost plus profit। Total cost plus profit is equal to sales हुन्छ। सेल्सबाट हामीले 25% प्रोफिट चार्ज गर्नु भनेको छ। अब रिक्वायर्ड तपाईँको भन्छ ए नम्बरमा कस्ट सिट, बी नम्बरमा टेन्डर सिट। अब हेर्नुहोस् त कति मार्क्स? 3 + 5। तपाईँ यो क्वेसन छोडेर नआउनु होला, कस्ट सिट मात्रै बनाइदिनु भयो भए पनि तपाईँको 3 मार्क्स र टेन्डर सिट एड गर्नुभयो भने 5 marks is equal to 8 marks। त आज म कस्ट सिटबाट सुरु गरेँ तपाईँहरूको समक्ष। कस्ट सिट, अब यसको फर्मेट म कोर्न गइरहेको छु तपाईँहरूको सामने, सुन्नुहोस् है। फर्मेट तपाईँको के हुन्छ भने डिटेल्स र अमाउन्ट दुईटा कोलुम बनाए पनि हुन्छ अमाउन्टको, या त सिम्पल एउटै बनाइदिए पनि हुन्छ। जस्तै एउटा पार्टिकुलर्स राखिदिनुस्, एउटा पार्टिकुलर्स राखिदिनुस् र एउटा के राखिदिनुस् भने अमाउन्टको कोलुम राखिदिनुस् है त, अमाउन्ट आरएसको कोलुम राखिदिनुस्। ल, सबभन्दा पहिले हाम्रो के हुन्छ भने मेटेरियल युज हुन्छ, त्यसैले मेटेरियल हामी राख्छौँ, मेटेरियल्स। अब मेटेरियलमा के सुन्नुहोस् है, डाइरेक्ट मेटेरियल्स, अगाडि डाइरेक्ट जोड्नुहोस्, ठिक छ। डाइरेक्ट मेटेरियल्स कति? 2 लाख, 2 लाख। त्यस पछाडि डाइरेक्ट वेजेस जोड्नुहोस्। तपाईँ डाइरेक्ट एक्सपेन्सेसहरू जति हुन्छ all direct expenses is equal to तपाईँको प्राइम कोस्ट हुन्छ। सबै डाइरेक्ट डाइरेक्टलाई जोड्नुहोस्, तपाईँको के आउँछ भने प्राइम कोस्ट आउँछ। अब हेर्नुहोस् त, 2 लाखमा मैले 1 लाख रुपियाँ जोडेँ, 3 लाख भयो। यसको नाम राख्नुहोस् प्राइम कोस्ट, प्राइम कोस्ट। त्यसपछि यसमा एड गर्नुहोस्, प्राइम कोस्ट आइसकेपछि फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस फ्याक्ट्री ओभरहेड। हेर्नुहोस् त तपाईँको दिएको छ 50,000 होइन त, 50,000। त 3 लाखमा 50,000 जोड्यो भने कति? 3,50,000। यो तपाईँको के हुन्छ भने फ्याक्ट्री कस्ट, र यसैलाई हामी के भन्छौँ भने वर्क कस्ट पनि भन्छौँ। फ्याक्ट्री कस्टकै अर्को नाम के हो भने वर्क कस्ट पनि हो। त्यस पछाडि एड गर्नुहोस् office overhead, office and administrative overhead। यहाँ तपाईँको अफिस ओभरहेड दिएको छ, अफिस रिलेटेड एक्सपेन्सेसहरूलाई एड गर्नुहोस् है। अफिस एक्सपेन्सेस कति? 70,000 है। अब यो कति हुन्छ त? 4,20,000 होइन। अब सुन्नुहोस्, यहाँ तपाईँ कस्ट अफ प्रोडक्सन लेखे पनि भयो र यो क्वेसन्समा सेलिङ एक्सपेन्सेस छैन, त्यसैले म टोटल कोस्ट लेखिदिन्छु। ध्यान दिनुहोस् है, टोटल कस्ट। अब टोटल कोस्ट आइसकेपछि हामी प्रोफिट चार्ज गर्छौँ अनि मार्केटमा वस्तु सेल्स गर्छौँ। कस्ट सिटले तपाईँको के गर्छ भने मार्केटमा सेलिङ प्राइस डिटर्मिनेसन गर्नको लागि पनि एकदम हेल्प गर्छ। यसको कामै त्यही हो। टोटल कोस्ट ल्याइसकेपछि हामीले प्रोफिट एड गरेर त्यो वस्तु मार्केटमा कतिमा बेच्ने त, without calculating any types of goods of cost we can't determine the selling price। It means तपाईँको के हुन्छ, वस्तु उत्पादन गरिसके पनि यदि तपाईँ वस्तुको त्यो लागत कति लाग्यो र एउटाको कति खर्च पर्यो त्यो पत्ता लगाउनु हुन्न भने त्यो मार्केटमा कतिमा बेच्ने तपाईँ ठम्याउन सक्नुहुन्न। त्यसैले एड, अब तपाईँ के राख्नुहोस्, प्रोफिट। प्रोफिटमा के ध्यान दिनुहोस् भने टोटल कस्टकै लिने हो, 4,20,000 इन्टु, मैले के भने अघि तपाईँको सेल्समा तपाईँको प्रोफिट पनि इन्क्लुड भएको हुन्छ, कस्ट र प्रोफिट इन्क्लुड कम्बाइन गरेर तपाईँको के बन्छ, प्रोफिट बन्छ। यहाँ सेल्समा भनेको छ, सेल्स अमाउन्टमा हामीसँग सेल्स अमाउन्ट छैन, टोटल कोस्टबाट काट्ने। र ध्यान दिनुहोस्, जति पर्सेन्ट तपाईँ काट्नुहुन्छ 100%बाट त्यति पर्सेन्ट माइनस गर्नुहोस् है त। अब यहाँ कसरी क्यालकुलेसन गर्ने, 4,20,000 इन्टु 25 डिभाइड चाहिँ 100बाट 25 घटाउनुहोस्, 75 होइन, 1,40,000, 1,40,000 अनि प्लस गर्नुहोस् 4,20,000, तपाईँको कति आउँछ भने 5,60,000। यो तपाईँको सेल्स अमाउन्ट भयो, सेल्स भयो, सुन्नुहोस् है, सेल्स भयो हो। तपाईँ यति गरिहाल्नुहुन्छ भने तपाईँको 3 मार्क्स आइसक्यो। सुन्नुहोस्, तपाईँको 3 मार्क्स आइसक्यो। अब हामी कतातिर जान्छौँ भने बी नम्बर। बी नम्बरले हामीलाई के मागेको छ, टेन्डर सिट। टेन्डर सिट बनाउनुभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको टेन्डर सिटमा प्राइम कोस्टसम्म निकाल्ने डाटा जहिले पनि दिएको हुन्छ, इच क्वेसन्समा ढुक्क बस्नुहोस्। Then after तपाईँले के बुझ्नुपर्ने हुन्छ भने बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कस्ट सिटको बेसिसमा चाहिँ टेन्डर सिट बन्छ, पहिले पर्सेन्टेज क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
म तपाईहरुको सामने एकदम ट्रिकको साथमा फर्मुला याद गर्ने ट्रिकहरू देखाइदिरहेको छु। वर्किङ नोट सुन्नुस्, प्राइम कोस्टसम्मको डाटा दिएकै हुन्छ, यहाँ पनि दिएको छ, डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट वेजेस दिएको छ। त्यसपछि हामीलाई के चाहियो? Factory overhead. त यहाँ हामी क्यालकुलेसन गर्छौँ, Percentage of factory overhead, percentage of factory overhead. सुन्नुस् है, अब पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेडको फर्मुला के? दुईटा छ, एउटा डाइरेक्ट वेजेसमा लिनुस्, अर्को प्राइम कोस्टमा लिनुस्। तपाईको क्वेसन्सले भनिदिएको छ बेसिस अफ डाइरेक्ट वेजेस। अब सर फर्मुला कसरी बनाउने? सुन्नुस्, एकदम ट्रिक। जसको क्यालकुलेसन गर्नुहुन्छ त्यसलाई माथि राख्नुस्, जसको क्यालकुलेसन गरिराख्नु भएको छ, तपाईँ फाइन्ड आउट गर्न लागिराख्नु भएको छ त्यसलाई माथि राख्नुस् र जसको बेसिसमा क्यालकुलेसन गर्नुहुन्छ त्यसलाई तल राख्नुस्। Like as factory overhead calculation गर्ने percentage on the basis of कसकोमा? Direct वेजेसमा। त फ्याक्ट्री ओभरहेडको क्यालकुलेसन गर्नुहुन्छ भने माथि फ्याक्ट्री ओभरहेड राख्नुस्, फ्याक्ट्री ओभरहेड डिभाइड के गर्नुस् भने डाइरेक्ट वेजेस, किनभने डाइरेक्ट वेजेसमा हामीले क्यालकुलेसन गर्छौँ, इन्टु 100 गर्नुस्, is equal to. अब तपाईको यहाँ के गर्ने सुन्नुस्, फ्याक्ट्री ओभरहेड कहाँबाट लिने? तपाईले मैले धेरै पटक भनिसके, कस्ट सिटको बेसिसमा तपाईको के हुन्छ भने टेन्डर सिट बन्छ। पहिला कति उत्पादन गरेको थियो त्यसको आधारमा अब यति उत्पादन गरेर कति खर्च लाग्ला है त। त हेर्नुस् त, फ्याक्ट्री ओभरहेड कति छ? 50,000 डिभाइड डाइरेक्ट वेजेस कति छ त? 1 लाख हैन त, इन्टु 100 गर्नुस्, is equal to कति त? 50% होइन र? 50% हो नि त। 50,000 चेक गरिहाल्नुस्, डिभाइड 1 लाख, हिसाब गल्ती हुनु भएन, इन्टु 100 है, 50% भयो। अब तपाईको यसको काम भयो। अब यसको क्यालकुलेसन गर्नुस्, पर्सेन्टेज अफ के त? Office overhead, percentage of office overhead. अब यसको लागि फर्मुला बनाउनुस्, अफिस ओभरहेडको क्यालकुलेसन गरिराख्नु भएको छ, यसलाई माथि राख्नुस्, अफिस ओभरहेड डिभाइड के को बेसिसमा? यहाँ भनिदिएको छ फ्याक्ट्री कोस्टको बेसिसमा। तपाईलाई भने पनि नभने पनि धेरै क्वेसन्समा भन्दैन, डाइरेक्ट तपाई अफिसलाई र सेलिङलाई फ्याक्ट्री कोस्टमा काट्नुहोस्। र फ्याक्ट्री कोस्टकै अर्को नाम तपाईको के हो? वर्क कोस्ट हो है त। यहाँ फ्याक्ट्री कस्ट इन्टु के राख्नुहोस्? 100। अब फ्याक्ट्री ओभरहेड कति त? फ्याक्ट्री ओभरहेड तपाईको कति? फ्याक्ट्री ओभरहेड तपाईको कति त? हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड कति? 50,000 गरिसक्नुभयो। अफिस ओभरहेड कति? 70,000। अफिस ओभरहेड 70,000। त्यस पछाडि फ्याक्ट्री कोस्ट कति त? सुन्नुहोस् है, माथि के छ? अफिस ओभरहेड, अफिस ओभरहेड तपाईको 70,000 र डिभाइडमा के को बेसिस? फ्याक्ट्री कोस्टको बेसिस। फ्याक्ट्री कोस्ट कति त? 3,50,000 हैन, 3,50,000 इन्टु 100 राख्नुहोस्। अब 70,000 डिभाइड 3,50,000 कति त? इन्टु 100 गर्नुहोस्, 20% हो। यो दुईटा क्यालकुलेसन भइसकेपछि अब तपाई के गर्नुहोस्, सेम जसरी तपाईले यो कस्ट सिटको फर्मेट कोर्नुभयो नि र जे जे स्टेप गर्नुभयो नि सेम त्यही त्यही स्टेप तपाई के गरिदिनुहोस् भने टेन्डर सिटमा पनि गरिदिनुहोस्, तपाईको प्लस 5 मार्क्स फेरि भइहाल्छ। ल, तपाईहरू भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म लेख्दै जानु होला। डाइरेक्ट वेजेस र डाइरेक्ट मेटेरियल तपाईलाई दिएको रहेछ, कसले? कम्पनीले। के को लागि इस्टिमेट गरेको छ? टेन्डर सिटको लागि है त। अब बिए नम्बरको सोलुसन छ, तपाई के बनाउनुस् भने टेन्डर सिट। अब यो टेन्डर सिट तपाईको के हुन्छ भने इस्टिमेटेड हुन्छ है त, इस्टिमेटेड हुन्छ, अनुमानित हुन्छ। यसमा पनि सेम तपाई राख्नुस् पार्टिकुलर्स है, अनि अमाउन्ट राख्नुस्, अमाउन्ट। त सबभन्दा पहिले फेरि यो दुईटा कुरा डाइरेक्ट मेटेरियल्स मैले यहाँ मेटेको छु, 80,000 दिएको थियो, डाइरेक्ट मेटेरियल्स 80,000, त्यस पछाडि डाइरेक्ट वेजेस 50,000। सुन्नुस् है, यो प्राइमको सम्म नि तपाईको एकदम इजी क्या, 1,30,000 यो तपाईको के भयो? प्राइम कोस्ट भयो। हेर्नुस् त, मैले के भने जे जे स्टेप यहाँ गरेको छु नि कस्ट सिटमा त्यही त्यही स्टेप गर्नुस्। एड के त अब factory overhead, factory overhead, factory overhead. अब सुन्नुस्, फ्याक्ट्री ओभरहेडको अब पर्सेन्टेज हेर्नुहोस्, तपाईँ कति पर्सेन्ट आएको छ त? 50%। 50% के को बेसिसमा? तल हेर्नुहोस्, डाइरेक्ट वेजेस। अब तपाईँ टेन्डर सिट बनाउने बेलामा यो कस्ट सिटलाई बिर्सिहाल्नुहोस् है त। अब यो वर्किङ नोटलाई ध्यान दिनुहोस्। 50%, 50% के को बेसिसमा? Direct wages. Tender सिटको डाइरेक्ट वेजेस कति छ? 50,000। 50,000को 50% कति त? 25,000, होइन त? अब यो जोड्नुहोस्, 1 लाख कति त? 55,000। यसलाई के लेख्ने? यसलाई फ्याक्ट्री कस्ट, होइन त? Factory cost. फेरि एड, अब के एड गरेको छ यहाँ? अफिस ओभरहेड, अफिस राख्नुहोस्। अफिस ओभरहेड एकदम इजी है त, अफिस ओभरहेड। अब फेरि ध्यान दिनुहोस्, अफिस ओभरहेडको पर्सेन्टेज कति? 20। के को बेसिसमा? Factory cost. तपाईँको फ्याक्ट्री कस्ट कति आयो? 1,55,000। 1,55,000को 20%, 20% निकाल्नुहोस् है। 1,55,000 इन्टु 20%, 1,55,000 इन्टु 20% गर्नुहोस्, 31,000, 31,000 आएको छ। अब यसलाई प्लस गर्नुहोस्, प्लस 1,55,000 है, 1,86,000, 1,86,000। यो तपाईँको अब के हुन पुग्यो भने total cost, because in this questions selling expenses is not given, selling expenses तपाईँको दिएको छैन। एड फेरि के गर्नुहोस्? Same process, profit. अब प्रफिटको लागि सेम काट्नुहोस् यो टोटल कस्टबाट 186, र यहाँ जे गर्नुभयो नि सेम प्रोसेस। तपाईँको प्रफिट काट्ने दुईवटा क्वेसन्स आधार हुन्छ। एउटा चाहिँ टोटल कस्टमा भनेको हुन्छ भने डाइरेक्ट जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट काटिदिने। जस्तै मानौँ कि यही क्वेसन्समा 25% भनेको भए टोटल कोस्टमा, अन कोस्टमा भने 25 बाई 100 गरिदिन्थे। तर सेल्समा भनेको हुन्छ भने सेल्समा त तपाईँको त्यति पर्सेन्ट प्रफिट इन्क्लुड भएको हुन्छ, त्यसैले जति पर्सेन्ट भनेको हुन्छ माइनस गर्नुहोस्। यहाँ फेरि 25 बाई, मैले डाइरेक्ट 75 गरेँ है साथीहरू, ल 25 by 75, 1,86,000 into 25 divide 75, 62,000 आयो। यो तपाईँको प्रफिट भयो, यति प्रफिट चार्ज गर्ने होला। र अब यसलाई प्लस गर्नुहोस्, 1,86,000, तपाईँको 2,48,000 भयो। यो तपाईँको estimated price, it means tender price भयो तपाईँको, ध्यान दिनुहोस् है, टेन्डर प्राइस भयो। यसरी हामीले गर्छौँ। त फाइनली तपाईँहरूलाई विश्वास छ मलाई, तपाईँहरूले यो सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ। यो भिडियोलाई पुरै लेख्नु होला र रिभाइज गरेर पनि हेर्नु होला। तपाईँहरूको इक्जामको लागि बेस्ट अफ लक छ। हस् त, धन्यवाद।